म फाइल खोलौँ देखाइदिउँ, खुरखुर गरे हुँदैन त, कसलाई भने त्यो खोलेर देखाइदिउँ भने। र जुन जहाँसम्म भुटानी शरणार्थीको कुरा छ, भुटानी शरणार्थी र यो सुन तस्कर आदिको कुरा छ, यो उहाँ आएपछि खोलेको फाइल हो, उहाँ आउनुभन्दा अगाडि खोलेको फाइल हो।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हो।
थाहा छँदैछ त, मैले भनिहालेँ नि, नाम तपाईँहरूले उजागर गर्नुहोस् न। चौथो पटक हुनुहुँदैछ। ल मान एकछिन, हामीले कहिले प्रधानमन्त्री पाएका छैनौँ, एमाले वामपन्थीले प्रधानमन्त्री पायो भनेर म एकदम खुसीले भुरुरु हुनुपर्ने स्थिति,
गदगद हुनुपर्ने अवस्था होइन र?
पहिलोचोटि प्रधानमन्त्री हुनुभएको भएदेखि वामपन्थी कहिले प्रधानमन्त्री भएको थिएन। त्यसैले नेपालको इतिहासमा पहिलो वामपन्थी भयो भन्ने हुनु थियो। मनमोहनजी त 51 52 भइसक्नु, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो, केपी ओलीजी त यो चौथो पटक प्रधानमन्त्री हो। अनि व्यक्ति हुँदैमा खुसी र दुखी भन्ने भन्दा पनि अब हुन्छ के भन्ने तर्फ सोच्नुपर्छ। किनभने प्रधानमन्त्रीजीकै शब्दमा सुन्नुहोस्, अहिले वर्तमान प्रधानमन्त्रीकै शब्दमा,
कृपया,
विकास निर्माण लथालिङ्ग, देशमा निराशा, देश निराशामा फसेको, भ्रष्टाचारले सीमा नागेको, विदेश जानेको लर्को लागेको, शिक्षण संस्था अभूतपूर्व सङ्कटमा, देशप्रति जनताको भरोसा टुटेको, लामो समयसम्म प्रधानमन्त्री भइरहने या सरकारमा भइरहने कुरालाई स्थायित्व मान्ने हो भने अनि यो गठबन्धन सरकार कहाँ स्थायित्व छ? 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, 2 वर्षपछि त अर्कै हुन्छ त, कहाँ स्थायित्व? सरकारको मात्रै खेल गर्ने हो, यो त्रिशंकु सांसद हो, कसैको बहुमत छैन भन्ने तर्कले कुरा गर्ने हो भने अनि निर्वाचनमा यस्तो सांसद बनाउनलाई अब विपक्षी दल विपरीत सिद्धान्त भएकाहरूसँग नेपालको संविधानको धारा 269लाई मिचेर अनि साझेदारी किन गर्ने? म तपाईँलाई उदाहरण दिउँ, नेपाली काङ्ग्रेस रुख र माओवादीको हँसिया हतौडाको के साइनो छ? नेकपा एमालेको सूर्य र राजेन्द्र लिङ्देनको हलोको के साइनो छ? यदि राजनीतिक स्थायित्वको कुरा गर्ने हो भने यी सम्पूर्ण घटनाक्रमको विश्लेषण नगरेर जनतालाई यत्तिकै स्थायित्व भइहाल्यो दिनुको लागि आएको भनेर पुग्दैन। राजनीतिक स्थायित्व भनेको त त्यो देशको सर्वोपरि हितमा फलदायी हुनु पर्यो, नेपालको संविधान बमोजिम हुनु पर्यो। अनि नेपाली जनताले 7 सालदेखि आजसम्म ठुल्ठुला त्याग बलिदान गरेर जुन परिवर्तन गरे, त्यो परिवर्तनको आकांक्षालाई परिपूर्ति गर्ने हुनु पर्यो। चीन र भारत जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील राजनीतिक स्थितिमा रहेको देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र विकासको दृष्टिकोणबाट स्वतन्त्र आत्मनिर्णयको अधिकारको बाटोमा हिँड्ने मार्ग प्रशस्त हुन पर्यो। त्यस्तो भयो भने कुनै पनि राजनीतिक परिवर्तनको औचित्य हुन्छ। अनि चुनाव सकिएपछि प्रधानमन्त्री बनाउने काम कसले गरे? म नेपाली जनतालाई यो प्रश्नको जवाब सम्बन्धित व्यक्तिले दिनुपर्छ भनेर ठान्छु। पहिलो कुरा हेर्नुहोस्। अब दोस्रो कुरा तपाईँको प्रश्नको ठ्याक्कै उत्तरमा आउँदा प्रचण्डजीको त्यो जुन गतिविधि हो, त्यो गतिविधि पनि यो सरकार फेरबदल गर्ने तात्कालिक त्यसलाई प्रक्रियालाई तीव्र पार्ने एउटा कारण भएको हुन सक्छ। राज्यको प्रमुख दायित्व भनेको सिमानाको रक्षा र जनताको सुरक्षा हो। र सिमानाको रक्षा र जनताको सुरक्षा भएपछि उसले ढुक्कसँग आत्मनिर्णयको अधिकार आफ्नो देशलाई आवश्यकता अनुसार आफ्ना नीतिहरू कार्यान्वयन गरेर देशलाई समृद्धि दिनुपर्छ, जनताका समस्याहरूलाई समाधान गर्नुपर्छ। अहिले नेपालमा हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो जस्तै उहाँले भन्नुभएको छ नि त, यति निराश त कहिले पनि थिएन जनता भन्नुभएको छ नि।
हिजो संसदको रोस्टरमा उभिएर भन्नु।
त भनेपछि धन्न 1 करोड मान्छेहरू प्रवासमा गएको भनेको छ होइन, बेरोजगारी समस्या चर्को छ उहाँले आफै भन्नुभएको छ। त त्यो स्थिति सम्बोधन गर्नको लागि अघि मैले भनेका नेपालका मूलभूत राष्ट्रिय हितमा जुन आघात परेको छ, नेपालको सार्वभौम सत्तामाथि आघात परेको छ, हाम्रो भौगोलिक अखण्डतामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय सुरक्षामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने मार्गहरू अवरुद्ध भएका छन्, नेपाल विदेशी एकाधिकार पुँजीको खेल मैदान भएको छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ, म एकछिन म अपेक्षा गर्छु उहाँले यसमा छानबिन गर्नुहुनेछ।
तर उहाँहरूले नै कृपया कृपया
मुकुल ढकालजीसँग पनि बयान लिनुहुनेछ। मुकुल ढकालले भन्नुभएको छ म जहाँसुकै पनि यसको बयान लिएर तथ्य दिन तयार छु भन्नुभएको छ। एक दोस्रो, उहाँले त्यो भनेको कुरा हो कि हो कि जस्तो मलाई किन लागेको छ भने स्वर्णिम वाग्लेजीले सार्वजनिक रूपमा एक ठाउँमा बोल्नुभएको छ, त्यसको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने अमेरिकाको जेम्स मोनरो भन्ने व्यक्तिले एउटा सिद्धान्त अगाडि सारेको थियो, अमेरिका शक्तिशाली देश भयो, त्यसकारण युरोप र उसका छेउछाउका देशहरूले सबैले अमेरिकाको प्रभुत्व स्वीकार गर्नुपर्छ भन्ने मोनरोको सिद्धान्त थियो मोनरोको।
एलायन्स स्वीकार गर्नुपर्छ।
उहाँ के अहिले भन्नुहुन्छ भने अब साउथ एसियामा मोनरो डक्ट्रिन लागू हुनुपर्छ, भारत शक्तिशाली देश हो, भारतको चाहिँ प्रभुत्व हामीले मान्नुपर्छ, व्यवहारिक हुनुपर्छ। हामीले जो त्यो मान्दैन भन्छ उसको उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ र नेसनलिजम हो, कच्चा राष्ट्रवाद हो। क्या उहाँको पाकेको राष्ट्रवाद रहेछ।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने मुलुकमा सरकार अत्यन्त अस्थिर भयो। छिटो छिटो समयमा सरकार परिवर्तनका घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू देखा परेका छन् र हिजो मात्रै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभएको छ। 2/3 उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ। अब यो सँगै सरकार स्थिर हुने भयो भनेर पनि एकाथरी टीका टिप्पणी भइरहेको बखत तपाईँ त्यही पार्टीको नेता, भरे अलिकता नेतृत्व तहबाट उपेक्षित नेताको रूपमा पछिल्लो समय हुनुहुन्छ, कसरी निहालिरहनु भएको छ यी समय समग्र राजनीतिक घटनाक्रमलाई?
मैले मेरो 5 दशक लामो राजनीतिक जीवनमा पञ्चायत कालदेखि त्यसपछि बहुदलीय व्यवस्था र अहिलेसम्मका विभिन्न राजनीतिक घटनाक्रम, सरकार फेरबदलका कुराहरू एकदमै निकटबाट हेरेको छु, विश्लेषण गरेको छु। कुन प्रधानमन्त्रीले कति दिन सरकारको बागडोर सम्हाल्यो, कुन सरकार कति लामो चल्यो भन्ने कुरा देश र जनताको लागि त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने त्यो जति दिन जो व्यक्ति सरकारमा बस्यो निजले यत्रो ठुलो आकांक्षा अपेक्षा राखेर जनताले जुन परिवर्तन गरे त्यो अनुरूप काम गरे कि गरेन। नेपालको संविधानमा नेपालको राष्ट्रिय हित साधनाको लागि हामीले जे जस्ता प्रावधानहरू राखेका थियौँ छन्, त्यसको कार्यान्वयन भयो कि भएन, त्यसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानलाई बलियो बनायो कि बनाएन, अर्थतन्त्रलाई नेपालको संविधानले भने जस्तै राष्ट्रिय अर्थतन्त्रको निर्माणतर्फ लग्यो कि लगेन, स्वच्छ राजनीतिको दिशामा लग्यो कि लगेन भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यदि अब दुईटा ठुला पार्टी मिलेर कुनै प्रधानमन्त्री लामो समयसम्म ढुक्कैले बस्ने हो भन्ने अर्थमा अहिलेको सरकारको चर्चा गर्ने हो भने कहाँ ढुक्कैले बस्ने भनेको छ? 2 वर्ष एकजना प्रधानमन्त्री, त्यसपछि अर्को अनि कहाँनिर अनि स्थायित्व छ त?
अर्को चुनावी सरकारको प्रधान।
म राजनीति शास्त्रको विद्यार्थी हुँ।
तर गुताइएको छ, पगरी गुताएको छ, राजनीतिक स्थायित्वको पगरी गुताइएको छ यो नयाँ सरकार।
म तपाईँलाई व्यक्तिगत यदि व्यक्तिगत रूपमा कुनै व्यक्ति लामो समयसम्म प्रधानमन्त्री भइरहने या सरकारमा भइरहने कुरालाई स्थायित्व मान्ने हो भने अनि यो गठबन्धन सरकार कहाँ स्थायित्व छ? 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, 2 वर्षपछि त अर्कै हुन्छ त, कहाँ स्थायित्व, कता? एउटा मैले राजनीति शास्त्रको दृष्टिकोणबाट विश्लेषण गरेर हेरेको। अर्को कुरा, योभन्दा अगाडि तत्कालीन नेकपाको झन्डै 2/3 सरकार थियो, एक्लै पार्टी।
जसको नेतृत्व अहिलेकै प्रधानमन्त्रीले गर्नुभयो।
अहिले त दुईटा विपरीत सिद्धान्त रहेका राजनीतिक दलहरू छन्। एउटै पार्टीको झन्डै 2/3 बहुमतको सरकार थियो र त्यसले कानुन संशोधन गर्न सक्थ्यो आफ्नो नीति बमोजिम, आफ्ना सिद्धान्त बमोजिम, देशलाई त्यो गन्तव्यमा हाँक्न सक्थ्यो। देशको राष्ट्रिय सुरक्षादेखि लिएर कम्युनिस्ट पार्टीले 6 सालदेखि जे जे कुराहरू उठाएको छ, 1950को असमान सन्धिको खारेजी, हाम्रा सुस्ता महेश्वर सुस्तादेखि लिएर कालापानी, लिपुलेख, लिम्पियाधुरामा विदेशी अतिक्रमणको अन्त्य, गोर्खावर्ती सन्धिको अन्त्य, यी मूलभूत हाम्रो सार्वभौम सत्तासँग गाँसिएका विषयहरू, अर्थात् एकदम बढ्दो डरलाग्दो व्यापार घाटालाई न्यून गर्ने, उद्योग धन्दाहरू राष्ट्रिय अर्थतन्त्रको रूपमा अगाडि बढाउनुको लागि कच्चा पदार्थमा आधारित स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रश्रय दिने, देशमा युवाहरूको लागि रोजगारीको अवसर सिर्जना गर्ने, शान्ति प्रक्रिया तथा यो सङ्क्रमणकालीन न्यायका कामहरू तुरन्त सम्पन्न गर्ने आदि इत्यादि। अझ अरू धेरै कुरा पनि म भन्न सक्छु। अनि त्यो के भयो त? अनि किन सायद के अरे 3 वर्ष नपुग्दै अनि सरकार किन किन कथा होइन।
ती त एकादेशको कथा जस्ता भए डाक्टर साहब ती।
यदि राजनीतिक स्थायित्वको कुरा गर्ने हो भने यी सम्पूर्ण घटनाक्रमको विश्लेषण नगरेर जनतालाई यत्तिकै स्थायित्व भइहाल्यो दिनुको लागि आएको भनेर पुग्दैन। राजनीतिक स्थायित्व भनेको त त्यो देशको सर्वोपरि हितमा फलदायी हुनु पर्यो, नेपालको संविधान बमोजिम हुनु पर्यो। अनि नेपाली जनताले 7 सालदेखि आजसम्म ठुल्ठुला त्याग बलिदान गरेर जुन परिवर्तन गरे त्यो परिवर्तनको आकांक्षालाई परिपूर्ति गर्ने हुनु पर्यो। चीन र भारत जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील राजनीतिक स्थितिमा रहेको देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, र विकासको दृष्टिकोणबाट स्वतन्त्र आत्मनिर्णयको अधिकारको बाटोमा हिँड्ने मार्ग प्रशस्त हुन पर्यो। त्यस्तो भयो भने कुनै पनि राजनीतिक परिवर्तनको औचित्य हुन्छ, त्यहाँ स्थायित्वको अर्थ हुन्छ।
यी तपाईँले सबै कुरा कृपया कृपया
म यसलाई पुरा गर्छु। यदि यी कुराहरू भएनन् भने अब अमुक व्यक्तिले यति समयसम्म प्रधानमन्त्री हुने, अमुकले यतिसम्म हुने भन्ने, अब यो त झन् बाँडीचुँडी खाने राजनीतिको विकृत दिशामा जान्छ राष्ट्रिय राजनीति। त्यसकारण अहिले जुन यो सरकार बनेको छ, संसदका दुई ठुला राजनीतिक दलहरू विपरीत सिद्धान्त भएकाहरू प्रतिस्पर्धाबाट एकले अर्कोको सिद्धान्तलाई पराजित गरेर काङ्ग्रेसको कथित उदारवाद र एकाधिकार पुँजीवादको विचारलाई पराजित गरेर यो गलत हो भनेर जनतामा स्थापित गरेर समाजवादको बाटोमा जानुपर्ने नेकपा एमाले, नेकपा एमाले भनेका यी कम्युनिस्ट भनेका अधिनायकवादी हुन्, यिनीहरूले अधिकार दिँदैनन्, यिनले कुनै राम्रो काम गर्दैनन् भनेर त्यसलाई त्यसको विचारलाई पराजित गरेर आफ्नो एकाधिकारवादी पुँजीवादी बाह्य शक्तिहरूसँग साँठगाँठ गरेर गर्ने राजनीतिलाई काङ्ग्रेसले स्थापित गर्ने। त यी दुईटा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू, विपरीत ध्रुवका राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि उहाँहरूले गर्ने भनेको कुरा के हो त्यो स्पष्ट भन्नुपर्छ।
विपरीत ध्रुवका
जस्तो सात बुँदेको कुरा थियो, सात बुँदेमा त्यो कुराहरू त्यति स्पष्ट छैन र
समीकरण बन्दा 7वटा बुँदा संविधान संशोधनदेखि लिएर जनतालाई सुशासन डेलिभरीदेखि लिएर अनेकन कुराहरू
उहाँहरूले सात बुँदामा त्यो तिनवटा बुँदा राजनीति भागबण्डामा केन्द्रित छन्, तिनवटा बुँदा केन्द्रदेखि प्रदेशसम्म, अनि एउटा बुँदा सबैको सहमतिबाट विधि र पद्धति अनुसार संविधानका के सबल के दुर्बल पक्ष छन् समीक्षा गरी आवश्यक भए संशोधन गरिनेछ।
छन्।
यो त जेरी घुमाएको भन्दा पनि बढ्दछ। के बुझ्ने हामी?
दसैँमा घुमेको राँटे पुङ्गीहरू समयमा ठाउँमा आउन सक्छ, त्यो आउँदैन त्यस।
होइन के न होइन, यो यसो गरेर संविधान संशोधन गर्ने भनेको के हो त्यो भनेको होइन, प्रश्न छैन। तर शङ्काको लाभ उहाँहरूलाई दिउँ। अब उहाँहरूले न्यूनतम साझा कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ, त्यसमा खुलेर आउँछ कि त्यो बेलासम्म हामीले प्रतीक्षा गर्नुपर्छ। त्यसकारण अहिले हामीले संविधानमा परिकल्पना नगरेको विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू, सबभन्दा ठुला दलहरूले सामान्य अवस्थामा, म सामान्य अवस्थाको कुरा गर्दैछु किनभने 2072 सालमा नेपालको संविधान आइसकेपछि हामी सक्रमकालमा होइनौँ, हामी सामान्य राजनीतिक दिशामा अगाडि बढ्नुपर्ने देश हो। त्यो 46 सालको लागि जस्तो वाम मोर्चा र नेपाली काङ्ग्रेस एक भएर पञ्चायतलाई ढाल्नको लागि एकमात्र उद्देश्य राखेर अनि नयाँ संविधान ल्याउने उद्देश्य राखेर बहुदलमा आधारित त्यो काम गरे जस्तो 55-56मा माओवादी र राज्यको बिचको हिंसा चर्किरहेको बेलामा चुनाव गर्नको लागि 5 महिने सरकार बनाए जस्तो, या 62-63को आन्दोलनपछि 63 सालको अन्तरिम संविधानमा राजनीतिक दलहरूले मिलेर सरकार चलाउनुपर्छ, किनभने हामीले शान्ति प्रक्रियाका कामहरू पुरा गर्नुपर्नेछ, नयाँ संविधान कायम गर्नुपर्नेछ भन्ने जस्तो अवस्था अहिले होइन। यदि कसैले त्यस्तो भन्छ भने त्यो पूर्ण रूपमा गलत र जनतालाई भ्रमित तुल्याउने कुरा मात्रै हो त्यो। अहिले त्यस्तो होइन। राजनीतिक रूपमा त हामी ठुला दलहरू मिलेर सहमति कायम गर्न सक्छौँ भन्न सक्छन् राजनीतिक रूपमा, तर नेपालको संविधानले राष्ट्रिय सहमतिको सरकारको परिकल्पना गरेको छैन, होइन।
तर काङ्ग्रेस र एमाले, एउटा प्रश्न जोडिराख्छ साहब, काङ्ग्रेस र एमाले मिल्नुको प्रमुख कारण भनेको प्रचण्डसँग भएको म्याजिक नम्बरको उहाँको जुन घमण्ड थियो, जुन तोड थियो उहाँसँग, जुन कारणले गर्दा 4 पटकसम्म त उहाँले विश्वासको मत मात्रै लिनुभयो संसदमा आफ्नो 18 महिनाको कार्यकालमा। त्यो प्रचण्डको घमण्ड तोड्न र म्याजिक नम्बर पनि केही होइन है भन्ने पार्नको लागि चाहिँ यो समीकरण बनेको भन्दा अत्युक्ति होला र?
त्यो एउटा तात्कालिक कारण हुन सक्दछ, यो प्रक्रियालाई तीव्रता दिने एउटा तात्कालिक कारण हुन सक्दछ। तर
त्रिशङ्कु सदन हो यो त, अब एउटाको यथेष्ट बहुमत नआइसके पछाडि सरकार त जसको पनि बन्न सक्यो, समीकरण त जहाँ पनि बन्न सक्यो।
अनि सरकारको मात्रै खेल गर्ने हो, यो त्रिशङ्कु सांसद हो, कसैको बहुमत छैन भन्ने तर्कले कुरा गर्ने हो भने अनि निर्वाचनमा यस्तो सांसद बनाउनलाई अब विपक्षी दल विपरीत सिद्धान्त भएकाहरूसँग नेपालको संविधानको धारा 269लाई मिचेर अनि साँठगाँठ किन गर्ने? म तपाईँलाई उदाहरण दिउँ, नेपाली काङ्ग्रेस रुख र माओवादीको हँसिया हतौडाको के साइनो छ? नेकपा एमालेको सूर्य र राजेन्द्र लिङ्गदेनको हलोको के साइनो छ?
टाढा टाढाकोसम्मको पनि सम्बन्ध छैन।
म तपाईँलाई यस सन्दर्भमा भन्छु, के साइनो छ? किन गरेको त्यस साँठगाँठ? अनि निर्वाचनमा त्यस्तो साँठगाँठ गरेपछि अनि परिणाम संविधान यो संसदमा कसैले पनि बहुमत ल्याउने हुँदैन। योजना त त्यसै बेला बनाइएको छ बहुमत नल्याउने, त्यसको जिम्मा कसले लिन्छ?
को हो त्यसको जिम्मेवार? तपाईँ हो कि म हो? को?
तर राजनीति भनेको सधैँ एउटै सिधा रेखाबाट अगाडि बढ्दैन।
जनता हो। त्यस कारण पक्नु, तपाईँलाई उठाएको कुरा होइन, म तपाईँलाई अर्को प्रश्नमा जान्छु, तपाईँ अर्को प्रश्नमा जान्छु।
कृपया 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 कृपया
यो जुन पुष्पकमल दाहाल प्रचण्डजीले चारचोटि यो फेरबदल लिएर विश्वासको मत लिने काम गर्यो, त्यो गराउने को को?
विश्वासको मत लिनुभयो,
म यो प्रश्न, यो जतिसुकै ठुलो प्रश्न भए पनि सोध्न चाहन्छु, म प्रति प्रश्न गर्न चाहन्छु, त्यो कसले गर्यो?
कसले गरेको बताइदिनु नि त त्यस भए।
प्रचण्डजीलाई चुनावमा चाहिँ गठबन्धन गरेर नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हँसिया हतौडामा कसले भनेको? को हो त्यो भन्ने? को? गठबन्धन सकियो। गठबन्धन सकिसकेपछि गठबन्धनमा जे गर्ने भनेको थियो त्यसको विपरीत प्रचण्डजीले उफ्रेर प्रधानमन्त्री बन्न जाँदा उहाँलाई प्रधानमन्त्री बनाउने को?
बालकोटको बार्दलीबाट प्रधानमन्त्री बनाउने केपी ओली हो।
म प्रश्न गर्न चाहन्छु, भन्नु यो एकदमै गम्भीर, मैले यो कसलाई आरोप लगाएको होइन, अहिले भनेर सजिलै भनेर कोही पनि व्यक्ति मुक्ति पाउँदैन।
तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हो।
जोसुकै होस्, म यो देशको नागरिक हो भएको कुरा संविधान निर्माण गर्ने बेलामा म संविधान सभाको सक्रिय सदस्य हो, मसौदाकार हो। त्यस संविधानमा के लेखेका थियौँ हामीले? संविधानको धारा 269 मा हामीले किन राजनीतिक दल निश्चित दर्शन कार्यक्रम नीतिको आधारमा चल्नुपर्छ भनेर हामीले किन लेख्यौँ? त्यसको विपरीत अनि चुनावमा जाँदाखेरि विपरीत सिद्धान्त भएकाहरूले भोट एउटामा जिन्दाबाद अर्को पार्टीको किन लगाएको र भइगयो त्यो पनि। अनि त्यो चुनाव सकिसकेपछि यिनै चारचोटि गठबन्धन फेर्ने प्रचण्डजीलाई चुनावमा पनि मत दिने अनि चुनाव सकिसकेपछि प्रधानमन्त्री बनाउने काम कसले गरे? म नेपाली जनतालाई यो प्रश्नको जवाब सम्बन्धित व्यक्तिले दिनुपर्छ भनेर ठान्छु। पहिलो कुरा हेर्नुहोस्। अब दोस्रो कुरा तपाईँको प्रश्नको ठ्याक्कै उत्तरमा आउँदा प्रचण्डजीको त्यो जुन गतिविधि हो, त्यो गतिविधि पनि यो सरकार फेरबदल गर्ने तात्कालिक त्यसलाई प्रक्रियालाई तीव्र पार्ने एउटा कारण भएको हुनसक्छ।
परिस्थितिको उपज हो अथवा कारण के हो, कारण हो अथवा चाहिँ बाध्यता हो प्रचण्डको?
म भन्दै थिएँ त्यो उहाँको त्यो गतिविधि एउटा कारण हुनसक्छ, तर त्यो कारण मात्रै यो सरकार परिवर्तनको उद्देश्य हो भनेर भन्ने आधार छैन। किन छैन भने जस्तो उदाहरणको लागि त्यति बेला बजेट ल्याइयो, वर्तमान अर्थमन्त्रीजीले के भन्नुभयो? त्यो बजेटमा कुनै फेरबदल गरिँदैन।
निवर्तमान बनाउनु, वर्तमान पुनः
होइन नि, वर्तमान अर्थमन्त्रीले भन्दैछ।
विष्णु पौडेलले
अनि को हो त? विष्णु पौडेल त हो नि, तपाईँले सोधेपछि त।
यो बजेटमा कुनै फेरबदल हुँदैन भनेर उहाँले भन्नुभयो।
अनि मैले प्रधानमन्त्रीको संसदमा मन्तव्य सुने, उहाँले के भन्नुभयो भने नीति तथा कार्यक्रम आइसकेको छ, बजेट पनि आइसकेको छ, सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो भनेपछि त पहिलेको सरकारका नीति कार्यक्रम बजेट जे थिए त्यसलाई कार्यान्वयन गर्ने हो। खालि त्यहाँनिर एउटा कुरा के भनेको छ भने हामी कहीँ आवश्यकता पऱ्यो भने विधि र पद्धति अनुसार संशोधन गर्छौँ। विधि पद्धति भनेको के? हामी सबैलाई थाहा छ, म कानुनको विद्यार्थी पनि हो। नीति तथा कार्यक्रम र बजेट परिवर्तन गर्नुको लागि संसदले नै त्यसलाई परिवर्तन गर्नुपर्छ, सबैलाई थाहा छ नि। अनि विधि र पद्धति अनुसार परिवर्तन गर्छु भनेको के के परिवर्तन गर्छु भनेको, कहाँ परिवर्तन गर्छु भनेको के हो भन्ने कुरा त्यो पछि मात्रै थाहा हुन्छ। यदि पहिलेको सरकारको नीति कार्यक्रम बजेट यथावत कार्यान्वयन गर्ने हो भने अनि सरकार किन परिवर्तन गर्नु पर्यो? के को लागि? व्यक्तिको अनुहार मात्रै परिवर्तन गर्ने हो कि सारभूत रूपमा देशको राजनीतिलाई नयाँ दिशा दिने हो? एउटा प्रश्न आउँछ।
म अचम्म परेको विषय होइन, अब सरकार परिवर्तन हुनुको कारण के हो, यो चाहिँ सर देशलाई के हो यो सरकारले दिने भन्ने प्रश्न, यावत प्रश्नहरू छन् नै जनमानसमा, आम जनतामा छन्।
हो त्यसको
तपाईँले पनि प्रश्न गरिरहनु भएको छ।
जवाब मैले के हो भनेर
म अचम्म परेको विषय, तपाईँको पार्टीको नेतृत्व चाहिँ प्रधानमन्त्री हुँदै गर्दा चाहिँ तपाईँ चाहिँ किन खुसी हुनुहुन्न, किन रुष्ट हुनुहुन्छ केपी ओली प्रधानमन्त्री बन्दा?
होइन, यो खुसी सुन्नुहोस् न, त्यस्तो होइन नि, तपाईँले साह्रै सरल प्रश्न गर्नुभयो। खुसी र दुखी हुनुपर्ने भन्ने कुरा हुँदैन क्या राजनीतिमा। राजनीतिमा के हुन्छ भने जुन निर्णय हुन्छ, जुन सरकार गठन हुन्छ, त्यसले देशलाई के दिन्छ भन्ने कुरा हेर्नुपर्छ राजनीतिज्ञले। कुनै पनि राजनीतिमा चासो राख्ने व्यक्तिले होला, जस्तो म पार्टीको सदस्य, मेरो पार्टी प्रधानमन्त्री हुनुभयो र म खुसी बनाएर बत्ती बाल्दिन्छु, अनि के हुन्छ त्यसले राजनीति हुन्छ कि? त्यो त कुनै महत्त्वपूर्ण कुरा भएन नि। महत्त्वपूर्ण कुनै अहिले हाम्रो पार्टीको अध्यक्ष पहिलोचोटि प्रधानमन्त्री हुनुभयो र चौथो पटक हुनुहुँदैछ, ल मान एकछिन, हामीले कहिले प्रधानमन्त्री पाएका छैनौँ, एमाले वामपन्थीले प्रधानमन्त्री पायो भनेर म एकदम खुसीले भुरुरु हुनुपर्ने स्थिति
गदगद हुनुपर्ने अवस्था होइन र?
एकैछिन। पहिलोचोटि प्रधानमन्त्री हुनुभएको भएदेखि वामपन्थी कहिले प्रधानमन्त्री भएको थिएन। त्यसैले नेपालको इतिहासमा पहिलो वामपन्थी भयो भन्ने हुनु थियो। मनमोहनजी त 51 52 भइसक्नु, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो, केपी ओलीजी त यो चौथो पटक प्रधानमन्त्री। अनि व्यक्ति हुँदैमा खुसी र दुखी भन्ने भन्दा पनि अब हुन्छ के भन्ने तर्फ सोच्नुपर्छ। किनभने प्रधानमन्त्रीजीकै शब्दमा सुन्नुहोस्, अहिले वर्तमान प्रधानमन्त्रीकै शब्दमा,
कृपया।
विकास निर्माण लथालिङ्ग, देशमा निराशा, देश निराशामा फसेको, भ्रष्टाचारले सीमा नागेको, विदेश जानेको लर्को लागेको, शीर्ष संस्था अभूतपूर्व सङ्कटमा, देशप्रति जनताको भरोसा टुटेको। हेर्नु त गम्भीर।
हिजो सदनको रोस्टरमा उभिएर भनेका
मेरो शब्द होइन है, मेरो शब्द होइन,
प्रधानमन्त्रीले भन्नुभयो,
प्रधानमन्त्रीजीको शब्द हो। देश यस्तो अवस्थामा रहेछ नि त, उहाँकै शब्दमा है, मैले भन्नु परेन। अनि यो स्थितिमा योभन्दा अगाडि को को प्रधानमन्त्री थियो? के एक रातमा भयो यो स्थिति? को को थियो? अनि यो जुन प्रचण्डजीले चार चारचोटि गठबन्धन फेर्यो, त्यो फेर्न लगाउने को को थिए? हेर्नुहोस्, इतिहासमा सत्य कुरा धेरै तितो हुन सक्दछ। म एउटा नागरिक भएर नेकपा एमालेको सदस्य हुँदा म साँचो कुरा बोल्नेछु, देशको हितमा बोल्नेछु र मैले शपथ लिएको हुनाले मैले विश्लेषण गर्दाखेरि जस्तो देखेँ, जे सत्य हो त्यो मैले बोल्नुपर्छ। त्यसकारण अहिलेको राजनीतिक परिवर्तनमा अब जुन प्रधानमन्त्रीजीले स्वयं आफूले भन्नुभएको छ, अब यो स्थितिबाट देश कता जान्छ हामीले त्यो हेर्नुपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र केपी ओली नेतृत्वको सरकारको तात्विक फरक केही हुन सक्छ? जनताले के अनुभूति गर्न पाउँछन्?
तपाईँको प्रश्नको उत्तर मैले अघि नै दिए जस्तो लाग्छ। मैले के भने यदि पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्दाका अवस्थामा आएको नीति तथा कार्यक्रम र बजेट जस्ताको त्यस्तै कार्यान्वयन गर्ने हो भने मैले तात्विक भिन्नता कहाँ खोज्ने भने नि अघि नै मैले देशलाई नयाँ किसिमले अगाडि लैजानुको लागि त जस्तो उदाहरणको लागि
नीति कार्यक्रम नै उही भइसके पछाडि, बजेट नै उही भइसके पछाडि भन्ने कुरा गर्नुभयो।
त्यति मात्र होइन, म थप कुरा भन्दै थिएँ, तपाईँले बिचबाट प्रश्न गर्नु।
कृपया कृपया।
त्यो नीति तथा कार्यक्रम बजेटको साथसाथै पुष्पकमल दाहालजीले सरकार चलाउँदा उहाँले नेपालको परराष्ट्र नीति संविधानको धारा 51 ड बमोजिम सञ्चालन नगरेर उहाँलाई जे मन लाग्यो त्यही शब्दावली प्रयोग गर्नु। मैले अहिले अब के नयाँ शब्दावली प्रयोग भयो त भनेर हेरेको, राष्ट्रिय राजनीति र हाम्रो यो जुन विदेश नीति छ, यो विदेश नीति कुन दिशामा जान्छ भनेर मैले हेरेको, सरकारले नेपालको संविधानको धारा 51 डमा उल्लेखित नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र विश्व शान्तिका मान्यता अनुरूप स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र अब हुने सम्झौता समानताको आधारमा मात्रै गरिनेछ भनेर संविधानमा लेखेको छ। त्यो शब्द बाहेक कि त त्यो संशोधन गर्नु पर्यो, यदि त्यसलाई संशोधन नगर्ने हो भने त्यो शब्द बाहेक परराष्ट्र नीतिमा अरू विशेषण जोड्न पाउने छुट अधिकार कुनै पार्टीको नेता र प्रधानमन्त्रीलाई छैन। विगतमा पुष्पकमल दाहालजीले नयाँ नयाँ शब्द प्रयोग गर्नुभयो, अनेक अनेक गर्नुभयो उहाँले, जबकि नेपालको परराष्ट्र नीतिमा उहाँले यति खेलवाड गर्नुभयो, अब यतातिर मैले जान चाहन्न। अनि अहिलेको विदेश नीति सञ्चालन गर्ने कुरामा पनि अहिले हेरेको, अनि यो विदेश नीतिमा पनि उहाँहरूले संविधानको जुन त्यो मूलभूत कुरामा संविधानमा जुन कुरा लेखिएको छ त्योभन्दा उहाँहरूले आफूलाई मन लागेका शब्दहरू त्यहाँ प्रयोग गर्नुभएको छ र त्यसरी हामीले गर्न मिल्दैन भन्ने मेरो कुरा हो। त्यो मैले संविधानको भावना अनुसार भने। तर जेसुकै भए तापनि अहिले उहाँहरूले न्यूनतम साझा कार्यक्रम ल्याउँछु भन्नुभएको छ। हाम्रो देशको 60 सालदेखि अहिलेसम्मको मूलभूत समस्या के हो भने नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न पाएन, नेपालको आत्मनिर्णयको अधिकार कुण्ठित भयो। त्यो आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने प्रमुख कारण 1950 को असमान सन्धि, जुन सन्धिलाई 2052 सालमा नेकपा एमालेको अल्पमतको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीजीले भारत भ्रमणको बेलामा उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ, तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँगको वार्तामा यी यसका प्रावधानहरू युगानुकूल छैनन्, हाम्रो देशको मित्रताको लागि पनि उचित छैनन्, असमान छन्, परिवर्तन गर्नुपर्छ भन्दा भारतीय प्रधानमन्त्रीले स्वीकार गर्नुभयो।
त्यसपछि त दुई तिहाईका झन्डैका सरकार बने। अब नेपाली काङ्ग्रेस र एमालेको सर्वशक्तिमान सरकार बनिसकेपछि यो काम हुन्छ कि हुँदैन? हामीले जनताले त्यसरी हेर्नुपर्छ। एक, नेपालको राष्ट्रिय सुरक्षा यति फितलो, यति कमजोर भएको छ कि हामी परराष्ट्र नीतिमा पनि त्यस्तै छौँ। त्यसमा गुणात्मक परिवर्तन हुन्छ कि हुँदैन? किनभने राज्यको प्रमुख दायित्व भनेको सिमानाको रक्षा र जनताको सुरक्षा हो। र सिमानाको रक्षा र जनताको सुरक्षा भएपछि उसले ढुक्कसँग आत्मनिर्णयको अधिकार, आफ्नो देशलाई आवश्यकता अनुसार आफ्ना नीतिहरू कार्यान्वयन गरेर देशलाई समृद्धि दिनुपर्छ, जनताका समस्याहरूलाई समाधान गर्नुपर्छ। अहिले नेपालमा हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो जस्तै, उहाँले भन्नुभएको छ नि त, यति निराश त कहिले पनि थिएन जनता भन्नुभएको छ नि।
हिजो संसदको रोस्टरमा उभिएर
झन्डै 1 करोड मान्छेहरू प्रवासमा गएको भनेको छ होइन, बेरोजगारी समस्या चर्को छ, उहाँले आफै भन्नुभएको छ। त त्यो स्थिति सम्बोधन गर्नको लागि अघि मैले भनेका नेपालका मूलभूत राष्ट्रिय हितमा जुन आघात परेको छ, नेपालको सार्वभौम सत्तामाथि आघात परेको छ, हाम्रो भौगोलिक अखण्डतामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय सुरक्षामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने मार्गहरू अवरुद्ध भएका छन्, नेपाल विदेशी एकाधिकार पुँजीको खेल मैदान भएको छ। राज्य वर्तमान पुँजीको शब्दमा भन्ने हो भने उहाँ त अर्थमन्त्री भएको देखेरै भन्नुभयो होला। उहाँले के भन्नुभयो? मेरो आग्रह छ, राज्य भनेको नेता र सरकारमा बस्नेहरूले चलाऊ, बिचौलियाले होइन भने त उहाँले बिचौलियाले चलाएको त देख्नुभएछ नि सरकारमा बसेर, त्यो त जनताले पनि भनेका छन्। अब त्यस्तो हुन्छ कि हुँदैन? अब साँच्चीकै कानुनी शासन हुन्छ कि हुँदैन? हामीले त्यो हेर्नुपर्छ। म अहिले पनि सरकारलाई शङ्काको लाभ दिन चाहन्छु। मैले यी भनेका आवाजहरू नेकपा एमालेका महाधिवेशनबाट पारित दस्तावेजका कुराहरू हुन्। कोही कोही मान्छे भन्ला एमालेको भीमरावले विरोध गर्यो, मैले नेकपा एमालेको दस्तावेजको कुरा भन्न नपाउने, कम्युनिस्ट पार्टीले 6 सालदेखि गरेको घोषणाको कुरा बोल्न नपाउने, त्यसो भए कम्युनिस्ट पार्टी होइन भनौँ न त, यदि कसैले तर्क दिन्छ भने। होइन भने त मैले त्यो बोल्नुपर्छ। मैले त शपथ लिएको छु नि पार्टीको सिद्धान्त नीति अनुसार बोल्न पाउने भनेर। हिजो काङ्ग्रेसका विरुद्धमा सङ्घर्ष गर्ने एमालेका बस्ती बस्ती गाउँ गाउँमा भएका कार्यकर्ताहरू छन्, अब तिनीहरू काङ्ग्रेसको गलत नीतिको विरुद्ध गाउँ बस्तीमा सङ्घर्ष गर्छन् कि गर्दैनन्, वैचारिक सङ्घर्ष गर्छन् कि गर्दैनन्? र यहाँ प्रधानमन्त्रीजीले भन्नुभएको छ हाम्रो काङ्ग्रेस त प्रतिस्पर्धी हो, उहाँले स्वीकार गर्नुभएको छ संसदमा, तर काङ्ग्रेससँग हामी वैचारिक सङ्घर्ष गर्छौँ। अनि वैचारिक सङ्घर्ष भनेको के? काङ्ग्रेसका जुन देशको हित विपरीतका विचारहरूसँग उहाँ कसरी लड्नुहुन्छ? संसदमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
सत्ता साझेदार भएर वैचारिक सङ्घर्ष गर्न मिल्छ कि मिल्दैन डाक्टर साहब?
गर्नु होला रे, तर त्यसको व्यवहारिक रूप के हुनेछ? म गर्नुहुन्न भन्दिनँ, उहाँले गर्छु भनिसकेपछि म गर्दिनँ किन भन्ने, तर त्यसको रूप के हुन्छ? जस्तो नेपाली काङ्ग्रेसका मानिसहरूले जुन जुन आजसम्म नेपालको इतिहासमा नेपालको राष्ट्रिय हित विपरीत कुरा गरेका छन्, म बोल्न पाउँछु कि पाउँदिनँ? वैचारिक सङ्घर्ष मैले भन्न पाउँछु कि पाउँदिनँ नेकपा एमालेको सदस्य भएर? र जुन नेपाली काङ्ग्रेसले 2048 सालको बहुमत पनि सिद्ध्याएर त्यसपछि गएर देशलाई मध्यावधिको भुमरीमा लग्यो र 2052 सालमा माओवादी हिंसा सुरु भयो र पछि गएर आन्दोलनमा हुँदै पनि नभएको माग गिरिजाप्रसाद कोइरालाजीले संहिताको कुरा अगाडि सारेर देशमा आज जे जस्तो व्यक्ति भएको छ, भर्खरै मैले लुम्बिनी प्रदेशको अहिले भर्खर समाचार सुने, त्यहाँ लीला गिरीको मैले संक्षिप्त अन्तर्वार्ता सुने। उहाँ के भन्नुहुन्छ भने म संसदीय दलको नेता, मलाई धकेलेर जुन अर्को काम गरिँदैछ यो पार्टीको विधि विरुद्धमा हो। भर्खरै उहाँले अन्तर्वार्ता दिनुभएको रहेछ। अनि यस्ता कुराहरूमा कुनै पनि पार्टीको एउटा सदस्यले यो ठिक हो, यो बेठिक हो, यहाँ चाहिँ न्याय भयो या अन्याय भयो भनेर भोलि नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री आर्जु देउवाजी हुनुहुन्छ, उहाँ अनेक कुरामा विवादास्पद भएको मलाई थाहा छ विगतमा। त्यति बेला नेकपा एमालेका सदस्यहरूले बोलेका पढ्नुहोस् त क्लिपहरू, मैले त्यसरी बोलेको छैन बरु। अनि के हो ती परिवर्तन भइसक्यो आज रातारात के भयो त्यो? हो, यस्ता कुराहरूमा भोलि आलोचना गर्न पाइन्छ कि पाइँदैन? देशको हित विपरीत कुनै कदम गर्यो भने ए किन गर्यो भन्न पाइन्छ कि पाइँदैन? मलाई लाग्छ नेपालको संविधान र नेकपा एमालेको विधान, नेकपा एमालेको मार्क्सवादी लेनिनवादी सिद्धान्तले बोल्न पाइन्छ भन्छ। त्यसैले मैले कुरा उठाएको।
डाक्टर साहब, अब हिजो चौथो शक्ति संसदको जसको सभापति रवि लामिछाने दलको नेताले उभिएर भन्नुभयो, हामीले भुटानी शरणार्थीको फाइल खोलेका थियौँ, नक्कली भुटानी शरणार्थीको, लगतै सरकार ढल्यो र यो सरकार ढलिसके पछाडि हामीले ती अनुहारहरू हेऱ्यौँ मन्त्रीमण्डलमा, जहाँ बाल मन्दिरदेखि लिएर नक्कली भुटानी शरणार्थीसम्मका जोडिएका पात्रहरू मन्त्रीमण्डलमा देखिसके पछाडि यो सरकारले के गर्छ भन्ने हामीले आश छैन भनेर उहाँले भन्नुभयो।
अब हेर्नुहोस्, म उहाँको बारेमा अहिले धेरै कुरा गरौँ कि नगरौँ, उहाँले जुन भन्नुभयो नि, अनि उहाँले गृहमन्त्री हुँदा म फाइल खोलौँ देखाइदिउँ, खुरखुर गऱ्यो हुँदैन त, कसलाई भने त्यो खोलेर देखाइदिउँ भनेर। र जुन जहाँसम्म भुटानी शरणार्थीको कुरा छ, भुटानी शरणार्थी र यो सुन तस्कर आदिको कुरा छ, यो उहाँ आएपछि खोलिएको फाइल होइन, उहाँ आउनुभन्दा अगाडि खोलिएको फाइल हो त्यो?
नारायण काजी श्रेष्ठ गृहमन्त्री हो।
थाहा छँदैछ त, मैले भनिहालेँ नि, नाम तपाईँहरूले उजागर गर्नुहोस् न, त्योभन्दा अगाडि होइन हो। अनि उहाँले सहकारी ठगीमा 16 अर्ब रुपियाँको चाहिँ गोर्खा मिडिया हो क्या होइन, को जुन नेटवर्कको जुन जीबी राई को विरुद्धमा अनि उहाँले प्रहरी मार्फत, अन्तर्राष्ट्रिय प्रहरी मार्फत कारबाहीको लागि उहाँले लेखेको चिठी तपाईँले पढ्नु भएको छ, संचारकर्मी हेर्नु भएको छ?
गोर्खा मिडिया नेटवर्क।
मैले त्यही बेला भनेको थिएँ, तपाईँ मलेसियाको गृहमन्त्रीसँग कुरा गर्दैछु भने गफ नदिनुहोस्, तपाईँले रेड कर्नर नोटिस भन्छ जसलाई अन्तर्राष्ट्रिय पक्राउ पुर्जी नेपाल प्रहरीलाई जारी गराउनुको लागि के गर्नु त्यो बाहिर ल्याउनुहोस् अनि विश्वसनीयता हुन्छ भनेर एउटा। दोस्रो, उहाँको उपसभापति स्वर्णिम वाग्लेजी हो होइन, उहाँ सांसद हुनुहुन्छ।
स्वर्णिम वाग्ले हो,
अनि उहाँको महासचिव मुकुल ढकालले हेर्नुहोस् त सार्वजनिक रूपमा के भन्नुभयो, उहाँहरूले चारजनाले भारतीय राजदूतसँग भेट्दाखेरि त्यो पनि कहाँ भेट्यो त्यो बेला त्यो गोप्य नै छ, अहिले उहाँले खोल्नुभयो।
महामन्त्री।
मैले त्यो बेला पत्रकारहरूबाट सुनेको थिएँ यसरी गोप्य भेटघाट गर्यो अरे भनेर, त्यो हो रहेछ, मैले त होइन होला भन्ने ठानेको थिएँ। अनि उहाँले नेपाललाई भारतको राज्य बनाइदिन हामी तयार छौँ, हाम्रो कुरा मान्ने हो भने बोलेको कुरा कति गम्भीर छ।
भारतको स्टेट।
एउटा देशको सांसदले नेपाललाई भारतको राज्य बनाउँछु भनेपछि त्यसमा सरकारले छानबिन गर्नुपर्छ पर्दैन? म मेरो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, म एकछिन म अपेक्षा गर्छु उहाँले यसमा छानबिन गर्नुहुनेछ।
तर उहाँहरूले नै कृपया कृपया
मुकुल ढकालजीसँग पनि बयान लिनुहुनेछ। मुकुल ढकालले भन्नुभएको छ म जहाँसुकै पनि यसको बयान लिएर तथ्य दिन तयार छु भन्नुभएको छ। एक दोस्रो, उहाँले त्यो भनेको कुरा हो कि हो कि जस्तो मलाई किन लागेको छ भने स्वर्णिम वाग्लेजीले सार्वजनिक रूपमा एक ठाउँमा बोल्नुभएको छ, त्यसको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने अमेरिकाको जेम्स मुनरो भन्ने व्यक्तिले एउटा सिद्धान्त अगाडि सारेको थियो, अमेरिका शक्तिशाली देश भयो, त्यस कारण युरोप र उसका छेउछाउका देशहरूले सबैले अमेरिकाको प्रभुत्व स्वीकार गर्नुपर्छ भन्ने मुनरोको सिद्धान्त थियो मुनरोको।
एलायन्स स्वीकार गर्नुपर्छ।
उहाँ के अहिले भन्नुहुन्छ भने अब साउथ एसियामा मुनरो डक्ट्रिन लागू हुनुपर्छ, भारत शक्तिशाली देश हो, भारतको चाहिँ प्रभुत्व हामीले मान्नुपर्छ, व्यवहारिक हुनुपर्छ। हामीले जो त्यो मान्दैन भन्छ उसको उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ र नेसनलिजम हो, कच्चा राष्ट्रवाद। क्या उहाँको पाकेको राष्ट्रवाद रहेछ। नेपाललाई चाहिँ अर्को देशको प्रभुत्वको छातामुनि धकेलिदिने सांसद, यदि उहाँलाई अर्को देशमै राज्य गाभ्न उहाँलाई मन छ भने यो देशको सांसद हुन के खान आएको त? त्यो तनहुँका जनतालाई किन भ्रममा पारे? उहाँ जुन देशको प्रभुत्व प्रिय लाग्छ, जुन देशमा बस्न मन लाग्छ, उहाँ यसै पनि बाहिर विदेशै हुनुहुन्थ्यो, त्यो देशको नागरिक भएर गयो हुँदैन, कसले रोकेको छ? यो गम्भीर कुरा छ। हेर्नुहोस्, अर्को उहाँको उपसभामुखले, मैले त्यहाँ उहाँको बोलेको सुने, एकजना सांसदले बोलेको सुनेको थिएँ।
इन्दिरा राणा मगर।
त्यो सांसदले के भन्नुभयो भने यहाँ चाहिँ बाटोमा कसैको चाहिँ भिजा पाइएन भनेर नारा लगाउन मिल्ने, त्यो भनेर अमेरिकालाई चाहिँ माग गर्न मिल्ने, अनि हाम्रो उपसभामुखले पत्र लेख्नु भने मलाई हाँसो लाग्यो क्या उहाँको त्यो कुरा सुन्दा। नेपालको क्रिकेट खेलाडीको एक नम्बर व्यक्तिलाई नेपालको क्रिकेट सङ्घले उहाँलाई छानेर अन्तर्राष्ट्रिय खेलमा भाग लिँदा रोकेको हुनाले कुनै पनि नेपाली नागरिकले देशको गौरवको लागि किन रोकिस् भन्ने अधिकार राख्छ कि राख्दैन?
निश्चित नै राख्छ।
अनि उपसभामुखले ती पाँचजना कुन चाहिँ महान खेलाडी रहेछन् त अमेरिका जान लागेर रोकेर उपसभामुखले सिफारिस गरेको, यसको जवाब त्यो चर्को चर्को स्वर गर्ने राष्ट्रसभाको सांसदले दिनुहोस्। ल मैले यहीँबाट प्रश्न, ती पाँचजना खेलकुदमा अन्तर्राष्ट्रियमा भाग लिन गएका थिए कि उहाँले जुन चाहिँ हाम्रो देशको एक नम्बरको क्रिकेट खेलाडीको लागि किन दिएन अमेरिकाले भिजा भन्दाखेरि तुलना गरेर सडकमा आउनु मिल्ने कसैको लागि, अनि हाम्रो उपसभामुखले पत्र लेख्न नमिल्ने, हास्यास्पद। उहाँले पाँचजना जो लिन खोजेको थियो अमेरिका, ती पाँचजना उभ्यौ त सार्वजनिक रूपमा कस्ता उनीहरूका रहेछन् हेरौँ त हामी, उनीहरू देशको कुन चाहिँ गौरव बढाउन अमेरिका जान खोजेका रहेछन्। यस्तो एउटा कुनै पनि सरकारमा भएको व्यक्तिले कुनै पनि राजदूतावासलाई त्यसरी अनाधिकृत पत्र लेख्नु भन्ने कुरा आफैमा पदीय मर्यादाको विरुद्ध र गम्भीर हो र त्यसरी मान्छे बाहिर लैजाने कुरा अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि त्यो मानव बेचबिखन अन्तर्गत पर्छ। सरकारले छानबिन गर्नुहोस् न। म अहिले हाम्रा पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुभएको छ, आशा गरौँ उहाँले यसमा छानबिन गर्नुहुनेछ। त्यस कारण जहाँसम्म तपाईँले राष्ट्रसभाको कुरा उठाउनुभयो, अब यस्ता यस्ता कुराहरू गर्ने, अब त्यो दुईवटा नागरिकता दुईवटा राजधानीको कुरा त त्यो अझ अलिक पुरानो भइसक्यो।